यति बेला मसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, बालेन शाह प्रधानमन्त्री बन्ने कि नबन्ने भन्ने चर्चाका बीच बालेन शाहले यही फागुन 13 गते प्रधानमन्त्रीको शपथ लिँदैछ भन्ने समाचार आयो। अब के छ, अब यो बालेन शाहको नेतृत्वमा सरकार कसरी अगाडि बढ्छ होला? बालेन शाहले शपथ लिँदै गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा के कस्ता अतिथिहरू आउलान्, कसरी हेर्नु भएको छ यसलाई?
अब मैले पनि सुनेको बालेनले भारतको प्रधानमन्त्री सीलाई पनि निम्तो गरेको छ अरे भनेको सुनेको छ।
ए
अब कुन माध्यमबाट गरे, पर्सनली फोन गरेर भने कि आफ्नो परराष्ट्र मन्त्रालयको तर्फबाट गरे कि या एम्बेसेडरको तर्फबाट गरे, त्यसले पनि एउटा इम्पोर्टेन्स, त्यसको वेट राख्छ क्या।
ए ओहो।
जस्तो मैले मान्ने मान्छेलाई मैले मेरो घरमा बिहा छ भने, छोराछोरीको बिहा छ भने, मेरा काका भए काकीहरू जहाँ भए म आफै जान्छु नि त, मान पुऱ्याएको हो क्या।
ओहो।
त्यति भएपछि आउन कर लाग्छ। अब के भएको छ त्यो मलाई थाहा छैन।
मान्छे नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री र चिनिया राष्ट्रपति सी जिनपिङ दुवै आउँछन् अब बालेनको शपथमा?
अब यो बडा पेचुलो कुरा के छ भने उनीहरूको सिक्योरिटीको व्यवस्था यहाँ नेपालमा मिलाउन गाह्रो छ अहिले खास गरी, किनभने अहिले एउटा लडाइँ चलिराखेको छ, युद्ध चलिराखेको छ खाडीमा।
ओहो। ओ हो।
त्यो एक प्रकारको मिनी विश्वयुद्ध भएको छ नि त। त्यहाँ नमुछिएको मान्छे नै छैन कुनै न कुनै रूपले। अब नआए पनि एकजना इम्पोर्टेन्ट मान्छेलाई पठाइदिन्छन् होला यसपालि चाहिँ, किनभने यो नयाँ सरकार हो, नयाँ नेता हो, अहिलेसम्म कुनै राजनीतिक उसमा कसैले टेस्ट गरेको छैन।
हो।
त्यस कारणले we first impression is the last impression भनेको जस्तो पहिलो जुन भेट हुन्छ त्यसलाई चाहिँ हरेकले महत्त्व दिएको हुन्छ।
होइन, मोदी र सी दुवै आए भने उनीहरूले यो सरकारलाई समर्थन गरेको, साथ दिएको भन्ने हिसाबले बुझ्न सकिन्छ। त्यसो भए छिमेकीहरूको साथ छ अबको यो राष्ट्रपा सरकारलाई भनेर हामीले बुझ्ने कि कसरी बुझ्ने? उनीहरू आए, यदि आए भने?
त्यसलाई यसरी बुझ्नुहोस्, उनीहरूले साथ दिएको भन्दा पनि कसलाई कसको जरुरत छ होइन, र कसले कसको जरुरत पूर्ति गर्न सक्छ होइन, त्यो हेरेर पनि हुन्छ।
हो। हो।
तर साथ दिनुभन्दा पनि तिमीले हाम्रो साथ चाहिँ नछोड है, अर्काको लैलैमा नलाग भन्ने सन्देश हुन सक्छ मेरो विचारमा। त्यो रूपमा बुझ्यो भने बालेनलाई सजिलो हुन्छ अगाडि शासन गर्न, होइन।
हो।
होइन म नै ठुलो रहेछु मोदीभन्दा सीभन्दा भन्यो भनेदेखि चाहिँ त्यो चाहिँ उनको लागि दुर्भाग्य हुन्छ। त्यस्तो चिज हाम्रा पुराना नेताहरूले गरिसकेका छन्। जस्तो हाम्रो प्रचण्डले पहिलो प्रधानमन्त्री हुँदाखेरि भारत र चाइनाको कुरा म मिलाउँछु भनेर भने, थाहा छ कि छैन तपाईँलाई?
हो हो।
अब भारतले हुर्काएको पालेको ट्रेनिङ दिएको मान्छेले भारत र चिनको कुरा गर्ने भने त्यो दिनदेखि एउटै बोलीले यो मान्छे काम लाग्ने रहन्छ भने त्यहाँदेखि उसको आकलन भयो। परिस्थितिले अनुकूल नदिएर मात्रै फ्याल्न नसकेको हो नि त। त्यस्तै आफू नरम भएर आफ्नो देश बचाउने, आफ्नो जनताको सार्वभौमिकता कायम राखेर उनीहरूसँग हामीहरूले सँगसँगै हिँड्न सक्नुपर्छ। अब त्यो खुबी चाहिँ उनमा होस्। तर जे गरे उनले निम्तो दिए त्यसको लागि चाहिँ म उनलाई धन्यवाद दिन्छु।
मान्छे अब बालेन प्रधानमन्त्री हुने कुरामा कुनै शङ्का छैन, निर्विवाद अब प्रधानमन्त्री होइन बालेन?
होइन, त्यो त म पनि थिइनँ होइन। बालेन प्रधानमन्त्री नहुनु भनेको स्वतन्त्र पार्टी फुट्नु हो र रवि जेल जानु हो, त्यो त म सुरुदेखि नै भन्दै थिएँ। त्यो रिस्क कसले लिन्छ?
भन्नाले बालेनलाई प्रधानमन्त्री बन्नुबाट रोक्न कसैको तागत छैन अहिलेको परिस्थितिमा।
छैन। अब 52 लाख भोट भनेको सर्वपक्षीय भोट हो।
हो हो।
त्यसमा न उमेरको ऊ छ, के तलमाथि हेरेको छ कसैले, न जातको हेरेको छ। यो कुरा मैले सुरुमै भनिदिइसकेको, त्यो सुरुदेखि नै शङ्का थिएन, त्यो भन्नै पर्दैन, मान्छेले त्यसै गरेको कुरा मात्रै हो यो।
हजुर, यहाँनिर अब जस्तो यो दुई दिन जस्तो मङ्गलबार बुधबार अब राष्ट्रपाले जो अभिमुखीकरण भनेर सांसदहरूलाई अब कसरी संसदमा आफू प्रस्तुत हुने भन्ने हिसाबको एक ढङ्गको ट्रेनिङ जस्तो दियो, त्यसमा बालेन शाह उपस्थित भएनन्। फेरि रविले बुधबार भन्नाले समापनको दिन जुन ढङ्गले प्रस्तुति दिए, धेरैले उनको भाषणको अथवा अभिव्यक्तिको प्रशंसा पनि गरे। बालेनभन्दा रवि एकदमै जिम्मेवार व्यक्ति जस्तो देखियो, बालेनमा त्यति परिपक्वता छैन तर रविमा परिपक्वता छ, अब त प्रधानमन्त्री बालेन होइन रवि बन्नुपर्छ भन्न पनि थाले कतिपयले। यसलाई चाहिँ कसरी हेर्नुभयो, त्यो अभिमुखीकरणलाई कसरी हेर्नुभयो तपाईँले?
हेर्नुहोस् जनक भाइ, म त्यो मान्छे हुँ जसले नेहरूले भाषण गरेको, जोन एफ केनेडीले भाषण गरेको, रोनाल्ड रेगनले भाषण गरेको, होइन, हम्फ्रीले भाषण गरेको, धेरै निक्सनले भाषण गरेको, लालबहादुरले भाषण गरेको, अरू त्यहाँका प्रधानमन्त्री र नेपालको राजा त्रिभुवनदेखि लिएर अहिलेसम्मका नेताका भाषण सुनेको मान्छे हुँ।
हो।
भाषणको के महत्त्व हुन्छ र के त्यसको चाहिँ वेट हुन्छ त्यो म बुझ्ने मान्छे हुँ। अब मलाई फेरि घमण्डी भन्न कसैले नभन्नु, म त्यो बुझ्छु र त्यसको अर्थ लगाउन खोज्छु र तपाईँहरूले सोधेको प्रश्नको जवाब दिन्छु। त्यो भाषणको सार एउटै थियो, जुन चिज मैले यो सरकार बन्नुभन्दा पहिले, चुनाव हुनु, भोटिङ हुनुभन्दा पहिले मैले के भनेको थियो भने अब आउने सरकारले पुरानै गल्ती गर्यो भने त्यो 6 हप्ता टिक्दैन भन्ने मान्छे म हुँ, होइन।
हो। हो।
त्यो भाषणमा के भने त रविले, हामीलाई 35 वर्ष लाग्यो यो व्यवस्था, यो पुरानो संरचना फ्याल्न र नेता फ्याल्न र परिवर्तन ल्याउन 35 वर्ष लाग्यो।
हो।
हामीले गल्ती गऱ्यौँ भनेदेखि 35 महिना होइन, 35 हप्ता होइन, 35 दिन पनि लाग्दैन भने नि त। कुरा त हामीले भनेको कुरा चुनाव सुरु हुनुभन्दा पहिले नै हामीले गरेको विश्लेषण सही रहेछ, उनले पनि त्यो चिज बुझेको रहेछ।
हो। अब जनताले छाड्दैनन् होइन?
हो, अब उनले त्यो जुन महत्त्वपूर्ण कुरा हो त्यो उनले बुझे कि बुझेन, उनले पो पालन गर्नु पर्यो, हामीले पालन गर्ने होइन। उनले पालन गरे भने 35 वर्ष टिक्ला स्वतन्त्र पार्टी, होइन, भएन भने त 35 दिन टिक्दैन त। उनीहरूले भनिसके। अब यसमा मैले के बोल्नु पर्यो, मेरो कुरालाई उनले पुष्टि गरेकै छ, मभन्दा अझ 7 दिन कम भनेको छ उसले।
बालेन शाह चाहिँ त्यहाँ नजानुको अर्थ कतिपयले फेरि यसरी पनि हेरे, त्यो टुलिप होटल चाहिँ विवादित व्यापारी प्रभु ब्याङ्कको सञ्चालकको रहेछन् होइन। अब राजेश शाक्यको उनी फेरि विभिन्न मुद्दा मामिलामा आर्थिक रूपमा पारदर्शिताको विषयमा प्रश्न उठेको, मुद्दा परेको, कालो सूचीमा रहेको भन्ने कुराहरू पनि आइराखेको छ। यसले गर्दा अब यो यस्तो मान्छेको होटलमा गएर चाहिँ के पारदर्शिता गफ छाट्नु भनेर रवि चाहिँ गए पनि बालेन नगएको भन्ने कुरा आयो क्या।
अब यो हल्का कुरा गरेर, गम्भीर सिचुएसनमा हल्का कुरा गरेर हामी नै किन बाइफाले हुनु, होइन। अब त्यो भन्ने हो भने मालपानीको गाडी किन उनीहरूले चढे, त्यो कुरा आउँछ,
हो, आफूमाथि पनि पारदर्शिताको प्रश्न त उठ्छ नि होइन?
होइन, त्यो कुरा आउँछ। र महावीर पुनजीले भनेको मलाई याद आउँछ, एउटा स्वच्छ निष्पक्ष चाहिँ व्यक्ति भाइस चान्सलरको लागि भेटिन एउटा पनि नेपालमा भनेपछि त नेपालीको क्यारेक्टर त उनलाई थाहा रहेछ। त्यस कारणले खोज्दै जाने हो भने तपाईँमा पनि देखिन्छ, ममा पनि देखिन्छ। दोष नभएको मान्छे, गल्ती नगरेको त मान्छे नै हुँदैन, हेर्नुहोस्, हो कि होइन?
ओहो ओहो।
त त्यो चिजको हामीले यिनीहरूलाई क्रिटिसाइज गर्नु भन्दा यिनीहरूलाई काम गर्ने मौका चाहिँ दिउँ न।
हो
अब पर्ख्यौँ न, आज कति 7 भयो क्यारे, होइन?
हो हो।
अब 6 दिनपछि त लिएला नि त।
उनी नेतृत्व सम्हाल्दैछन् बालेनले।
त्यसपछि उनले अहिलेसम्म चुप लागेर बसेको राष्ट्रको नाममा त सन्देश त दिनुपर्छ होला।
हो, त्यति बेलासम्म कुरौँ।
त्यो सन्देश त्यस बेला कुरौँ।
त्यसको भोलिपल्ट मकामा भिड हुन्छ, तपाईँ पनि आउनु होला, म आफ्नो राय बताइदिइहाल्छु नि, किन हतार गर्नु।
हुन्छ, तपाईँको निम्ता स्वीकार गर्दै म त्यो दिन आउने बाचा गर्छु। तर यहाँनिर फेरि त्यही अभिमुखीकरणको तालिमलाई लिएर चाहिँ सत्तापक्ष अब बन्दैछ राजसभा, सत्तापक्षले त्यहाँ अब त्यो फेरि टुलिप होटल दिनकै दसौँ हजार खर्च हुने असाध्यै महँगो रहेछ, त्यहाँ पचासौँ लाख सकाउने यता सत्तापक्ष प्रतिपक्ष हर्क साम्पाङको श्रम संस्कृति पार्टी चाहिँ त्यहाँ फेरि तुइन बनाउन दार्चुलामा तुइन बनाउन खर्चको जो गर्दैछ। यो वास्तविकता भन्ने हिसाबले पनि चर्चा गरे कसरी हेर्नुभयो?
42 लाख त खर्च पनि के अरे जुटी पनि सक्यो भन्ने पनि कता कता मैले न्युज सुनेको थिएँ।
हो, तुइन बनाउन हो।
मैले यिनीहरूभन्दा अर्ग्यानिक हर्क हो भनेर मैले भोट मागेको एउटै पार्टीलाई हो, त्यो हर्कको पार्टीलाई हो।
हो।
मैले कङ्ग्रेसलाई पनि भोट मागिनँ नि, होइन, नभए जेनरली म भोट पनि कङ्ग्रेसलाई नै दिन्थेँ र प्रचार पनि कङ्ग्रेसकै गरिदिन्थेँ, होइन।
हो।
यसपालि मैले गरिनँ, किनभनेदेखि अहिलेको राजनीति दूषित छ क्या, पार्टीहरू पनि दूषित छन्, त्यस कारणले मैले नगरेको हो।
हो।
अब हर्कको जहाँसम्म कुरा छ, यो 42 लाखले काम सुरु गर्नु, पहिले सुरु गर्नु, पुरा गरिदिने।
हो।
भगवान्ले भन्छ नि त चिता म पुऱ्याइदिन्छु भनेको छ। 42 लाख छ भने गएर काम सुरु गरिहाल्नु मेरो सल्लाह।
हो।
अनि त्यहाँ एउटाले 1000 दिन्छ, अर्कोले 10,000 दिन्छ, अर्कोले 1 लाख दिन्छ। त्यस्ता 10वटा तुइन बनाउने पैसा हर्कलाई आउँछ। पहिले गरेर देखाऊ, मेरो शुभकामना छ, आशीर्वाद पनि छ। मैले किन आशीर्वाद दिएको, फेरि यो बुढो ऊ भएछ, बेसी छिलिएछ भन्ला सबैले, होइन।
हजुर हजुर।
तर म धरानकै मान्छे हुँ है, म धरानमै जन्मिएको मान्छे हुँ। हामीहरू धरानमा नाता नलगाइकन कुरै गर्दैनौँ, नाता नलगाइकन कुरा गर्दैनौँ।
हो हो। होइन, यहाँको भेट चाहिँ हर्क साम्पाङसँग भएको छ कि छैन?
छैन, मैले भेटेकै छैन, किनभने मैले धरानै छोडेको 30औँ वर्ष भइसक्यो। जाँदाखेरि म कहिलेकाहीँ त्यहाँ आफ्नासँग भेटभाट गर्छु, दक्षिण दन्तकाली गएर पिण्डेश्वरी जान्छु, दन्तकाली जान्छु, बुढा सुब्बा जान्छु, त्यहाँ भेट्छु ओर्छु, दर्शन गर्छु, फर्किन्छु, आफ्नालाई भेट्छु, फर्किहाल्छु काठमाडौँ। त्यो कुरा हो। तर
हर्क साम्पाङले तपाईँलाई भेट्न चाह्यो भने चाहिँ तपाईँ भेट्नुहुन्छ त्यसो भए, होइन?
म राजा त्रिभुवनलाई भेटेको मान्छे, तिनवटा राजालाई भेटेको, मैले ज्ञानेन्द्रलाई पनि भेटेको छु। तर एउटा बिहाको पार्टीमा चाहिँ मेरै एकजना नातादार, उनी पनि दरबारको नातेदार भएको हुनाले मलाई पनि निम्तो गरेको थिए। त्यहाँ धेरै ठुल्ठुला थिए, यहीँ गौरव शमशेरहरू, यी सिएनसीहरू पनि थिए। त्यहाँ पनि मलाई म भेट्दिनँ भेट्दिनँ भन्दा पनि लगेर गएर भेट चाहिँ गरेको छु, तर त्यति साह्रो बोलेको पनि छैन, त्यो आफ्नो ठाउँमा छ। तर के छ भने भेट गर्नै पर्दैन। आज टेलिप्याथी भन्छ क्या, मेरो मनले तपाईँको मन छुन्छ, तपाईँलाई त्यो महसुस गरिहाल्छ। म टेलिप्याथीमा पनि विश्वास गर्छु, सायद मेरो मनले उसको मन छोएको होला, किनभने म धरानकै हो, त्यस कारणले मैले उसलाई आशीर्वाद दिएको। फेरि यो बुढोले मलाई आशीर्वाद देला भनेर हर्क सन्केला, के थाहा नि, अब गाली चाहिँ नगरोस् ल।
मान्छे भौतिक भेटभन्दा पनि मन मिलेपछि भौतिक भेट गरिरहन आवश्यक छैन, होइन?
होइन, मान्छेलाई जसरी आफ्नो माइतीबाट कोही आयो भनेदेखि आइमाईलाई कत्रो, त्यो महिलालाई कत्रो खुसी हुन्छ, हो कि होइन?
हो हो हो।
उसले आफ्नो माइतीको कुरा सोध्छ, बाबुआमाको कुरा सोध्छ, त्यहाँका गाईबस्तुका कुरा सोध्छन् भनेदेखि म जन्मिएको, म हुर्किएको ठाउँको हर्क भएपछि मेरो नेचुरली त्यतापट्टि अलिकता प्रेम हुन्छ। त्यो कुनै आश्चर्यको कुरा होइन, यसलाई कसैले अतिरञ्जित भएर सोच्नु पनि पर्दैन।
हर्कसँग भेट हुँदाखेरि चाहिँ यहाँले कस्तो सुझाव सल्लाह दिनुहुन्छ त उहाँलाई? के हुन्छ कुराकानी, केही भन्न सकिन्छ?
म नमागिकन म सल्लाह दिन्न, होइन। म सल्लाह त 3 करोड नेपालीलाई तपाईँहरूको क्यामेरामा दिइराखेको छु।
ओहो।
म आफ्नो कुरा भन्ने होइन, वस्तुस्थितिको कुरा भनिदिने हो। तपाईँहरूले सोधेको प्रश्नको मैले व्याख्या गरिदिने हो, कसरी जनताले बुझोस् भनेर मेरो काम राजनीति बुझाइदिनु हो।
त्यति नै हो मेरो काम। त्यो म जहिले पनि गर्छु, जसले सोद्धाखेरि पनि भन्छु।
राजनीति रूपमा चाहिँ हर्क साम्पाङ सही दिशातिर अगाडि बढिरहेका छन्, कसरी हेर्नुभयो?
उनलाई हामीले सहयोग गरेर सही बाटोमा लग्यौँ भने देशको लागि राम्रो हुन्छ, त्यो चाहिँ मलाई लाग्छ।
दार्चुलामा तुइन बनाउन टोली नै खटाए सर्वेको लागि, कसरी हेर्नु भएको छ? अब काम होला त, तपाईँले भने जस्तै सुरु गर्नुहोस् भन्नुभएको थियो, सुरु हुन्छ होला अब, होइन? कसरी?
होइन, अब 42 लाख छ भनेदेखि ठेक्का लगाइहाल्नु नि, ठेक्का लगाइहाल्नु, काम सुरु गरिहाल्नु। काम सुरु भएपछि यो चिज यस्तो हुन्छ क्या जनक भाइ, म 38 सालको चुनाव लडेँ मैले काठमाडौँबाट
हो। हो।
त्यतिखेर रसियन जिप हुन्थ्यो क्या, त्यतिखेर पक्का गाडी पनि पक्का सडक पनि हुँदैन थियो।
हो हो।
त्यो बैलगाडीको लिखमा ठ्याक्कै ठिक्क अट्थ्यो क्या त्यो रसियन जिपको। मैले 9वटा रसियन जिप लिएर गएको थिएँ, 9वटा क्षेत्रमा राख्नलाई, चुनाव गर्नलाई है।
ए हो हो हो।
अनि मसँग पैसा सिद्धियो, हेर्नुहोस्।
हो हो हो।
अब अहिलेको जस्तो जहाँबाट चेक काटे पनि हुँदैन थियो है। मलाई तेल सेल अगडम बगडम यी सबै चिज बजारमा, वीरगन्ज बजारमा मलाई उधारो दिइहाल्थे, सबैले चिन्थे। तर नगद भएन है। अनि एकजनालाई कुदाउनु पर्यो काठमाडौँ, हेर्नुहोस् है, काठमाडौँमा पैसा लिनु।
हो हो।
अनि त्यो टाइम लाग्ने भएपछि म चढ्ने गाडीको ड्राइभर मालिक थियो क्या, त्यो ड्राइभर गाडीकै मालिक थियो, त्यसले आफ्नो जिप बेचेर मकामा 1 लाख रुपियाँ ल्याइदियो, 50,000 रुपियाँ ल्याइदियो है।
ए ए अँ।
कहाँ ल्याइस् भनेको त मैले त जिप बेचेँ भनेर, जहाँ बेचेको थियो मैले त्यो दोकानमा त्यो साहु कहाँ गएर ए यो मलाई दिएको पैसा हो, भोलि तकामा काठमाडौँबाट पैसा आउँछ भने हुन्छ काइ, मलाई सबैले काइसा भन्थे, काइसा भनेर त्यस्तो पनि हुन्छ क्या मान्छेलाई है।
ए।
त्यस कारणले मैले त्यो ट्विनको कुरा गरेको, उसको सही इन्टेन्सन छ भने सबैले मद्दत गर्छ। जिसका कोही नै होता उसका खुदा होता भन्छ, जसको कोही हुँदैन उसको भगवान हुन्छ। त्यो चाहिँ अर्कोले बुझ्नु।
हजुर। हर्क साम्पाङले त अर्को कुरा, जस्तो रास्वपाले चाहिँ सरकारमा गएको 100 दिनमा अब सहकारी पीडितहरूको बचत फिर्ता गर्छौँ भनेर बाचा गरेको थियो, तर उनले चाहिँ कसरी कुरा राखेका छन् भने अब रास्वपाले सहकारी पीडितको पैसा फिर्ता गर्छु भने तर त्यो राष्ट्रिय ढुकुटीबाट गर्न पाइँदैन, त्यो अब योजनाबद्ध तरिकाले विकास गर्नुपर्छ, कसरी गर्ने हो त्यो चाहिँ अब उनीहरूले पहिल्याउनुपर्छ भन्ने कुरा गर्नुभएको छ। कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
म केही हदसम्म हर्कको कुरासँग सहमत छु। के भने सरकारले तिर्दिनु हुँदैन, सरकारले तिर्यो भनेदेखि त्यो खानेले चाहिँ पचाउँछ होइन।
हो। हो हो हो।
हामीलाई मैले सुन्दैछु 2-3 खरब रुपियाँ छ अरे, र सरकारले तिर्दियो भने हामीले तिरेको हुन्छ क्या, वास्तवमा ती 75 लाखले तिरेको हुन्छ।
हो। हो।
कसरी भनेदेखि उसले हामीलाई ऋण परेपछि साउ ब्याज हामीले तिर्नु पर्यो, त्यो ट्याक्सको रूपमा यिनीहरूले बढाउँछ।
हो हो।
हामी उसो वसुल्ने त ती 75 लाख, त्यो के हुन्छ भने घुमिफिरिकन जिसकी जुती जिसका सर उसीका, जिसकी जुती उसीका सर भन्छ क्या।
हो। हो।
तपाईँलाई नै पैसा दियो, तपाईँबाट वसुल गरेको जस्तो हुन्छ, त्यो गर्नु हुँदैन। तर ढिकुटीबाटै दिनुपर्छ, मेरो फरक विचार चाहिँ। तर त्यो ढिकुटीबाट पैसा दिँदाखेरि के गर्नुपर्छ भने सम्बन्धित व्यक्ति, एकछिनलाई मान्नुहोस्, भोलि जीबी राईकै कुरा गरौँ होइन, त्यस्ता जीबी राई त थुप्रै छन्, किनभने 75 लाखको खाएको छ नि त।
हो हो। हो।
त्यो जीबी राईको घरपट्टि, मामलापट्टि र ससुरालीपट्टि तिनैपट्टिको सम्पत्तिको जाँच गर्नु, जसको आम्दानीभन्दा बेसी छ भने त्यो जफत गरेर चाहिँ त्यो पैसा वसुल गर्ने, अहिलेलाई सरकारी खजानामा दिने बाट दिने भनेर कानुन बनाइदियो भने जीबी राई आफै आएर, नभए उसैको श्रीमतीले ल्याएर आएर, उसैको भाइले ल्याएर आएर बुझाइदिन्छ।
हो। भन्नाले राष्ट्रिय ढुकुटीमै कोष खडा गर्ने, छुट्टै कोष खडा गर्ने अनि सहकारी सञ्चालक जो जो दोषी छन् उनीहरूको सम्पत्ति जफत गरेर के सरकारकै ढुकुटी खर्च गर्ने पहिला?
त्यो केही गर्नै पर्दैन। यो कानुन सुन्नुहोस् न, यो कुरा मैले अहिले उठाएको होइन, आजभन्दा करिब 2 वर्ष पहिले, अझ 2.5 वर्ष पहिले जब 3 वर्ष पहिले भनौँ न, बल्खुमा दुर्गा प्रसाद भाइले जब त्यहाँ आन्दोलन गरे त्यस बेलामा प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले प्रचण्डजीसँग भेट्दाखेरि, एक्लै भेटेर कुरा गर्दाखेरि मैले के भनेको थिएँ, प्रधानमन्त्रीज्यू यो पैसा यो काण्डले अप्ठ्यारो पार्छ, त्यस कारणले अहिलेलाई एउटा रकम दिउँ, 10 लाख जति दिउँ, 10 लाखसम्मको चाहिँ दिउँ र यो सम्बन्धित व्यक्तिको घरपट्टि, ससुरालीपट्टि, माइतीपट्टि, के अरे मामालापट्टिको तिनतिरको 3 पुस्ताको सम्पत्ति जाँच गर्ने निर्णय गर्नुहोस्, कानुन बनाइदिनुहोस्, पैसा उठ्छ, पैसा चाहिँ एउटा रकम दिनुहोस् भनेर भनेपछि प्रचण्डजीको क्याबिनेटले 5 लाख रुपियाँ चाहिँ अहिले तुरन्तै निकासा गर्ने भनेर निर्णय गर्नुभएको थियो।
हो।
तर त्यसमा यो मैले भनेको कानुन चाहिँ बनाएको थिएन, होइन। यो यसपालि पनि यिनीहरूले त्यो ट्याक्समा हामीबाटै वसुल्छन्, होइन, त्यो गर्न चाहिँ विरोध गर्नुपर्छ। यो कानुन बनायो भनेदेखि अहिलेकै ढुकुटीबाट दियो भने पनि हामीले विरोध गर्नु हुँदैन। यो चाहिँ मेरो हर्कलाई सल्लाह हो।
मान्छे तपाईँले भन्न खोज्नु चाहिँ राष्ट्रिय ढुकुटीबाटै पैसा दिने, तर त्यो पैसा चाहिँ फेरि सहकारी सञ्चालकहरूबाट जो दोषी ठहरन्छ उनीहरूबाट जफत गर्ने पछि चाहिँ।
होइन, उनीहरूका तिनतिरका 3 पुस्ताबाट जफत गर्ने, उसको मात्रै जफत गर्ने भनेर ऊ जेलमा गएर अहिले बसिराखेकै छन् नि एक दर्जन।
ए ए हो हो। भनेपछि तत्काल न्यायको लागि चाहिँ सरकारकै पैसा, सरकारी ढुकुटीमै भएको पैसा दिने।
त्योभन्दा अर्को उपाय छ, किनभने अहिले महँगी बढिसक्यो, सामानको अभाव भइसक्यो।
हो। होइन, अहिले त हेर्नु त सहकारी पीडितहरूले खोइ हेर्नुहोस् त, अब ग्यास तेल चामल केही छैन, सहकारीले राखेको पैसा छैन भनेर सडकमा आउन थालिसके, खाना हामी त भोको हुन थाल्यो भनेर विश्व बजारमा अहिले हेर्नु त खाडी क्षेत्रको द्वन्द्वको कारण।
होइन होइन त्यो कुरा मैले यो भनेको त मैले 6 महिनाभन्दा बेसी भइसक्यो, यो मेरो लागि नयाँ होइन।
हो।
अहिले हामीले यिनीहरूलाई पैसा चाहिँ दिनुपर्छ, तर सम्बन्धित व्यक्तिको घरपट्टि, मामालापट्टि, ससुरालीपट्टिको 3 पुस्ताको सम्पत्ति जाँचबुझ गरेर आयोभन्दा बेसी भएको जफत गर्ने गरिकन कानुन बनाउने र त्यसलाई स्ट्रिक्टली कडाइ साथ लागू गर्यो भने तपाईँको 15 दिनमा पैसा वसुल हुन्छ।
ए ए ए सम्भावना छ होइन यो ढङ्गले अगाडि बढ्यो।
15 दिनमा वसुल हुन्छ। उसैको श्रीमतीले ल्याएर जम्मा बुझाइदिन्छ भने तिनतिरको सम्पत्ति टाट पार्न त दिँदैन होला नि त। त्यो त उसले खाएको भन्दा 3 दोबर बेसी उठ्न सक्छ, हो कि होइन?
हो। अब जीबी राईको प्रसङ्गलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब दुई दुईचोटि गृहमन्त्री हुँदा पनि रवि लामिछाने जस्तो मलेसियन गृहमन्त्रीसँग कुरा गरेर लोकेसन ट्र्याक भयो भन्ने कुरा गरे, तर पछि पक्राउ पर्न सकेन। अब यो राष्ट्रपाको शक्तिशाली सरकारले जीबी राई पक्राउ पर्ला न अबको सरकारबाट?
अब यो एउटा होइन, यो एउटा जीबी राईसँग मात्रै मतलब होइन, यो 75 लाख र सैकडौँ ठगहरूको विषयमा छ, होइन।
हो।
यो बालेनलाई ट्याकल गर्न दिउँ, एउटा उपाय त हामीले बताइदिएकै छ।
हो।
योभन्दा राम्रो उपाय, सरल उपाय ल्यायो भने बालेनलाई नै हामी ताली पिटिदिउँला, सिधी हो नि।
हो। मान्छे जीबी राई केही न केही रहस्यमय तरिकाले कतिपयले त
होइन, अहिले जीबी राईको छलफल गर्ने होइन, यो कसरी उठाएर कसरी यिनीहरूलाई पैसा दिने, के आधारले दिने, त्यसैले जीबी राईकोलाई के गर्नुपर्छ त्यसैले निर्णय गर्छ नि त।
हजुर।
अहिले हामी टाउको नदुखाउँ।
यहाँनिर अब कङ्ग्रेस सभापतिबाट गगन थापाले राजीनामा दिए, तर केन्द्रीय कार्य समिति बैठकमा जुन शुक्रबार पेश हुँदाखेरि त्यहाँ चाहिँ उनको राजीनामा प्राय सबै केन्द्रीय कार्य समितिका सदस्यहरूले स्वीकार नगर्ने, अस्वीकृत गर्ने निर्णय गरेको भन्नाले निर्णय अझै भइसकेको छैन, एक ढङ्गले प्रस्ताव आएको छ, अब त्यो छलफल अझै हुँदै होला। राजीनामाको पक्षमा चाहिँ लगभग सबैजना विपक्षमा देखिए। कसरी हेर्नु, गगन थापाले हठात राजीनामा किन दिए? फेरि त्यहाँ केन्द्रीय कार्य समितिमा सबै सदस्यहरू, लगभग सबै सदस्यहरू विपक्षमा छन्, कसरी हेर्नुभयो?
तपाईँ कङ्ग्रेस चिन्नु भएकै छैन, तपाईँले कङ्ग्रेसभित्र पस्नु भएकै छैन। म त्यो व्यक्ति हुँ जसले बीपीसँग 15 सालमा, बीपी मेरै घरमा आउनुभएको थियो धरानमा, मेरो काका बुद्ध एयरको मालिक सुरेन्द्र बहादुर बस्नेत, उहाँलाई भेट्न आउनु भएको थियो। मेरो घर, मेरो त पारिवारिक सम्बन्ध भएको, राम्रो सम्बन्ध भएको बीपीसँग मेरो बुवाहरूको भएकोले त्यहाँ मैले बीपीसँग कुरा गर्ने मौका पाएको थिएँ।
हो हो।
है, मैले बीपीसँग कुरा गरेको छु, गिर्जाबाबुसँग कुरा गरेको छु, सुशील राईसँग कुरा गरेको छु, होइन, यी सबै नेताहरूसँग मैले कुरा गरेको। त्यस कारणले मेरो लागि अर्जुन नरसिंह कुनै ठुलो मान्छे होइन, कृष्ण सिटौला कुनै ठुलो कुरा होइन, यो विश्वप्रकाश र गगन त झन् मेरो लागि त उमेरले पनि धेरै कान्छ।
हो।
यिनीहरूले के राजनीति देखेका छन् र के राजनीति गर्छन्, यिनीहरू राजनीति गर्ने होइन। यो एउटा नाटक यिनीहरूले मञ्चन गरेको हो। त कुटेको जस्तो गर, म रोएको जस्तो, म राजीनामा गरेर म चाहिँ आफ्नो नैतिकता कायम गराउँछु, तिमीहरूले चाहिँ वापस ल्याऊ भनेर भनेको हो। यो सबै षड्यन्त्र थियो। यो किन षड्यन्त्र थियो भने मैले त्यतिखेर नै गगन जित्दैन भनेर भन्ने मान्छे म हुँ, शेखरलाई चुनाव नलड भन्ने मान्छे म हुँ।
मान्छे यो गगनको राजीनामा भनेको यो नाटक मात्रै हो?
यो के भद्दा नाटक हो क्या, यो कसैले पत्याउँदैन, यस्ता फटाहरूको कुरा कसैले पनि पत्याउँदैन। हेर्नुहोस् अघि यिनीहरूले मान्छे मात्रै फेरे। अहिले शेरबहादुरजी र आर्जुजी दोस्रो हनीमुन मनाइराख्नु भएको छ सिंहदरबारमा, होइन, हनीमुन मनाइराख्नु भएको छ।
कता मर्निङ वाक गर्दै भेटियो भन्ने
अब कोठाभित्र त तपाईँ हेर्न पाउनुहुन्न होला, हनीमुन मनाइराख्नु भएको होइन।
मर्निङ वाकको भिडियो आइरहेको थियो।
उनीहरूको राज्य यिनीहरूले नै चलाइराखेको छ, मान्छे फेरेर हुँदैन, नीति फेर भनेर मैले त्यतिखेरै शेखरलाई भनेको
मान्छे अहिले पनि देउबाले चलाइरहेको छ कङ्ग्रेस अदृश्य रूपमा, देउबा प्रवृत्ति ए हो।
होइन। देउवा प्रवृत्ति होइन, मैले त त्यतिखेरै विश्वप्रकाश र गगन चाहिँ मोडिफाइड रूप हो होइन। तपाईँ एउटा कुरा भन्नुहोस् न, जुन कङ्ग्रेसको बहुमत आउँछ या 100 नाग्छ भन्ने कङ्ग्रेसको, त्यसको चाहिँ विश्वप्रकाशले चाहिँ किन भोट चुनाव लडेन? त्यो चाहिँ मलाई विश्वप्रकाशले जवाब दिनु नि। होइन, मैले चाहिँ कङ्ग्रेसलाई जिताउन मैले लडेको हो भनेदेखि खुल्कियो त, अनि के को यो कसलाई बेकुफ बनाएको? अब यस्तै बेकुफ बनाएर त यी चिन्दै नचिनेका भाइ बहिनीहरूलाई तिमीहरूलाई लोपारेर चाहिँ कालो मोसो दलेर फालिदिएको छ। आज एउटा नयाँ कुरा आएको छ अहिले बिहानभरिका इन्टरभ्यूमा, नेभी सङ्घले हामी पार्टी पोलिटिक्सबाट टाढा रहन्छौँ, हामी कङ्ग्रेससँग पार्टीसँग हाम्रो कुनै सम्बन्ध छैन, हामी प्योरली विद्यार्थी सङ्गठन मात्रै हो, विद्यार्थी हित र शिक्षाको विषयमा र आफ्नो इन्स्टिट्युसन कलेज युनिभर्सिटीको विषयमा मात्रै, हितमा मात्रै हामी परिचालित हुन्छौँ, पार्टीको लागि परिचालन हुँदैनौँ भनेर घोषणा गरेको छ। अरे
सकारात्मक कुरा हो यो।
सकारात्मक अरे यिनीहरूलाई ऐना देखाइदिएको हो यी भाइ बहिनीले, यो गगन र विश्वप्रकाशलाई। तपाईँले यो कुरा उठाइहालेको हुनाले सही तरिकाले अबका युवाहरू 21वां सदीमा तपाईँ पढ्दै नपढेर राजनीति गरेर पढाइ चाहिँ अवरोध गरेर तपाईँको जिन्दगी बन्छ कसरी? त्यहाँ त गुन्डाहरूले गर्छ। म पनि कलेज पढेर विद्यार्थी जीवनबाट यो बुढो भएको हो नि, म नपढिकन भारी बोकेर त आएको त होइन होला। मैले जुन शिक्षा देखेँ नेपालमा बहुत कमले देखेको छु, बहुत कमले देखेको छु। म त बेला अङ्ग्रेजहरूले एकदम टप स्कुलहरूमा पढेको, अङ्ग्रेजहरूले मलाई पढाएको मान्छे पो त म त, हेर्नुहोस् अघि। त्यस कारणले के हो मोडर्न एजुकेसन, के हो अहिलेको एजुकेसन बुझेको मान्छे हुँ।
होइन, नेविसङ्घकै विषयमा त अध्यक्ष डोजाङ शेर्पाले फेरि के पनि विज्ञप्ति जारी गर्यो भने बालेनले जस्तो अहिले दलका भातृ सङ्गठनहरू खारेज गर्ने भन्ने कुरा गरेको छ, त्यसको चाहिँ विरोध गरे, फेरि खारेज चाहिँ गर्नु हुँदैन भने फेरि।
अब आफूले छोडेपछि बाटो त देखाएको छ नि, होइन। अब त्यसमा फेरि पोलिटिक्स अब सबैको पो राय एउटै हुन सक्दैन नि त। जसलाई अप्ठ्यारो पर्यो त्यसले भनिहाल्छ, तर मैले त्यो सुनेको छैन। जसले मैले पार्टीसँग सम्बन्ध तोडेँ भनेको छ भनेपछि अर्को पार्टीलाई पनि त तोड्नु पर्यो नि, त्यसमा चाहिँ विरोध गर्नुपर्ने कारण के छ? एक दुईजनाको होला, त्यतापट्टि नजाउँ। तर यो एउटा आउने सरकारलाई एउटा पोजिटिभ
हजुर हजुर।
एउटा पोजिटिभ एजेन्डा चाहिँ दिएको छ। अब यसलाई मैले त्यसरी बुझेँ, अरू यी फिस्टा यी घिनलाग्दा राजनीति गर्नेसँगको मलाई कुरा पनि नगर्नुहोस्, मेरो राय मात्रै बुझ्नुहोस्।
गगन थापाको कुरा चाहिँ जस्तो गगन थापा शेरबहादुर देउवालाई होइन हटाएर आफू अगाडि बढ्दै गर्दाखेरि युवा पुस्तामा नेतृत्व हस्तान्तरण भयो, अब नयाँ युवा पुस्ताको लागि पनि यो सकारात्मक कदम हो भनेर गगन थापा नेतृत्वमा आउँदै गर्दाखेरि अहिले सामाजिक सञ्जालमा अथवा एक ढङ्गले कतिपय मान्छेहरूले जसरी बोलिरहेका छन्, गगन थापा कङ्ग्रेसबाट बिदा हुनु अथवा सबैतिर राजीनामा दिनु भने कङ्ग्रेस डुब्नु हो, कङ्ग्रेस सकिनु हो, त्यसैले गगन थापाको राजीनामा स्वीकार्य हुँदैन भनेर बोल्ने मान्छेहरू पनि छन् नि। गगन थापा नेपाली कङ्ग्रेस जस्तो पुरानो देशकै सबैभन्दा पुरानो राजनीतिक शक्तिको नेतृत्व गर्दै गर्दाखेरि यसले युवा पुस्तामा त सकारात्मक सञ्चार गर्दैन र राजनीतिप्रति युवा पुस्ताको आकर्षण अथवा भनौँ न त्यो हुँदैन। त्यो
अहिले प्रचण्डले म खोजी खोजिकन स्वतन्त्र पार्टीमा भोट दिने कार्यकर्तालाई म कारवाही गर्छु भनेको सुन्नु भएको छ कि छैन?
केन्द्रीय सदस्यदेखि सुरु गर्छ भनेका छन् उनले। हो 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 हो।
होइन, सुन्नु भएको छ कि छैन? भनेपछि के कङ्ग्रेसका भोटरहरू 79मा 27-28 लाखले भोट दिएको थियो, यसपालि 10 लाख त घट्यो नि।
हो हो हो
किन कङ्ग्रेस यो नेतृत्वमाथि विश्वास नभएर घटेको हो नि, त्यो त मान्नुहुन्छ।
हो हो।
तर 18 लाखले गगनलाई विश्वास गरेको होइन, उनीहरूले त समानुपातिकमा पो हालेको त, उनीहरूले कङ्ग्रेसलाई विश्वास गरेको, गगनलाई, विश्वप्रकाशलाई, सिटौलालाई, अर्जुन नरसिंहले अहिले म चाहिँ के अरे संसदीय दलको नेता हुनुपर्छ भनेर कराइराखेको छ। लाज लाग्नुपर्ने होइन, होइन आफू लुकेर होइन पेटीकोटभित्र पसेर अनि अहिले पुटुक्क निक्लिएर चाहिँ म चाहिँ नेता हुँ भन्नेलाई त लोपारिदिनु पो पर्छ त, पर्छ कि पर्दैन भन्नुहोस् त। अनि यस्ता घिनलाग्दा मान्छेको कुरा नगर्नुहोस्।
गगन थापालाई चाहिँ हुन त तपाईँले अगाडि यो अन्तर्वार्ता केही मेरो अगाडिको अन्तर्वार्ता भन्नुभएको थियो, उनलाई अब जस्तो उनले चाहिँ के भने रे, म चाहिँ भ्रष्टाचारको छानबिन चाहिँ पार्टीका पूर्व सभापति शेरबहादुर देउवाबाटै गर्छु भन्ने हिसाबको अभिव्यक्ति जुन दिए उनले चुनाव अगाडि, त्यसले पनि अलिकति चुनावमा सेटब्याक चाहिँ भयो होइन?
होइन, त्यो मात्रै होइन, उनको मनस्थिति बुझियो नि त, होइन? मनस्थिति के बुझियो भनेदेखि शेरबहादुर पनि त्यही गर्थे, अझ आर्जु त्यही गर्थे, होइन? भनेपछि आर्जुकै नीति फेरि अनुसरण गरेपछि त नीति त फेरिएको रहन्छ नि, अनुहार मात्रै फेरिएको रहेछ भनेर मैले त्यतिखेरै भनेको हो नि। अहिले आर्जुको मोडिफाइड रूप हो गगन।
ए, आर्जुको मोडिफाइड रूप नै गगन हो।
अझ शेरबहादुर भन्न पनि मलाई मन आर्जुकै भन्नुहोस्।
ए
कङ्ग्रेसको आर्जुले कङ्ग्रेस बिगारेको हो नि त, उसलाई त बिगार्नलाई र अमेरिकापट्टि तान्नको लागि नै त्यहाँ त अमेरिकन एम्बेसेडरले बिहा गराइदिएको त सबैलाई थाहा छ नि, यो किसनजीलाई थाहा थियो। बिहा गरेको दिन अब कङ्ग्रेसको भएन भनेर भन्ने मान्छे किसनजी हो, उनको गुरु हो। अब यो कुरा छोड्नु,
चिनिया मुलकी अमेरिकी राजदूत होइन, तत्कालीन राजदूत।
अब छोड्नुहोस् यो कुरा, अब यो अरू नयाँ कुरा के बाँकी छ भने भन्नुहोस्।
अब अन्त्यमा जाँदा जाँदै जस्तो अहिले जेनजी अभियन्ता भनेर परिचित जो अनुहारहरू अहिले माइती घर प्रदर्शन गरिरहेछन् हिजो अस्तिदेखि, अहिले जस्तो हालै मात्र यो 23-24 गते जेनजी आन्दोलनको जनधनको क्षतिबारे बुझ्नको लागि उच्चस्तरीय न्यायिक जाँच आयोग बन्यो पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा। त्यसले अन्तरिम सरकार अहिलेको सुशीला कार्की नेतृत्व सरकारलाई प्रतिवेदन पनि बुझाए, प्रतिवेदन सार्वजनिक हुनु पर्यो भनेर विषयहरू पार्न आएछन्। तर कार्कीले त्यही बेलै बोलाएको थिए, तत्कालीन सरकारका मुख्य जिम्मेवार व्यक्तिहरूलाई हामीले कारबाहीको लागि सिफारिस गरेका छौँ भनिराख्दाखेरि अहिले नेपाली सेनाका प्रधान सेनापति होइन अशोकराज सिग्देल, त्यसै गरी त्यति बेलाको तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, त्यसै गरी छविलाल रिजाल तत्कालीन जिल्ला सुरक्षा समितिको प्रमुख अथवा अब सिडिओ। अब के छ, अब नेपाली सेनालाई पनि कारबाही हुन्छ, कसरी हेर्नु?
अब यी भाइ बहिनी जुनले अहिले त्यहाँ विरोध जताइ होइन, जो विरोध गरिराखेको छ त्यसको कारण चाहिँ बुझ्नुहोस् न।
सार्वजनिक गर्न माग गरिरहेछन्।
त्यसको मतलब के हो भने उनले सुशीलालाई भनेको होइन, अब त सुशीलाको अब सरकारलाई खबरदार तिमीहरूले नलुकाऊ, लुकायो भनेदेखि तिमीहरू नै सिद्धिन्छ भनेको छ।
अबको सरकारलाई हो। हो हो हो।
यसको जुन लेसन हो त्यो बालेनले बुझ्नु, रविले बुझ्नु, लुकाउनपट्टि नलाग्नु मेरो सल्लाह थियो।
नेपाली सेना त्यत्रो चुनाव गरायो, त्यो भूमिका खेल्यो, अब 23-24 पछि देश सम्हाल्नलाई शान्ति सुरक्षा कायम गर्न त्यत्रो भूमिका खेल्यो भनिराख्दाखेरि उनीहरूलाई नै कारवाही सिफारिस गरेको अथवा त्यो संस्थालाई नै कारवाही सिफारिस गरेको भन्ने कुराले नयाँ ढङ्गको द्वन्द्व सिर्जना हुन सक्ने कस्तो देख्नु भएको छ?
संस्थालाई होइन, त्यो त प्रधान सेनापतिलाई होला नि त। संस्थालाई त कारवाही कसैले पनि गर्दैन, त्यसको प्रमुखलाई पो गर्छ त। अहिले किन ओलीलाई समातेकोलाई चाहिँ दोष लगाएको छ, किन लेखकलाई लगाएको छ? किनभने उनीहरू त्यो मन्त्रालयको प्रमुख हुन्, होइन?
हो हो।
त्यो अरू ती सेक्सन अफिसरलाई त समात्दैन।
होइन, अशोकराज सिग्देल प्रधान सेनाले कारवाही होला त त्यसो भए, त्यो सिफारिस भएको भए?
अब यस विषयमा मैले पहिले नै इन्टरभ्यू दिइसकेको छु, त्यतिखेरै अब करिब 6 महिना भयो होला त्यो, जब नेपाली सेनाले एउटा प्रेस मिट गरेर, ब्रिफिङ गरेर उनले बालेनलाई बचाउन खोजेर प्रधान न्यायाधीशलाई झुठो भन्ने कुरा गरे, यो गलत भयो, यसको असर पछि पर्छ भने चाहिँ सायद त्यही पाप गराएको होला।
हो। पूर्व प्रधान हो। त्यही कराएको होला होइन। अहिले त नागढुङ्गा सुरुङ पनि जस्तो चिनिया कम्पनीले बनाएको, तर जापानिज कम्पनीले त्यहाँ जापानिज कम्पनीले बनाएको, त्यहाँ अब कसले सञ्चालन गर्ने भन्ने विवाद भइराख्दा अहिले चिनिया कम्पनीले त्यो अब सञ्चालनको ठेक्का पायो भन्ने कुरा छ। यो भू राजनीतिको पनि ठुलो चलखेल छ होइन, सामान्य कुराहरूमा पनि।
त्योभन्दा पनि त्यहाँ लेनदेनै भयो होला। यो जाँड खाने रक्सी खाने जडियाले 100 पल्ट छोड्छ, 101 पल्ट सुरु गर्छ। हेर्नु, यहाँ जाँड नखाने को छ?
हो।
अब घुस खाने भनौँ भने मलाई कुट्न आउलान्, जाँड खाने चाहिँ को छैन र कसले 100 पल्ट छोड्छ, फेरि सुरु चाहिँ नगरोस्, त्यो चाहिँ हामी प्रार्थना गरौँ। फेरि 101 पल्ट खाइदियो भने कुन चाहिँ आश्चर्यको कुरा हो। मैले पनि धेरैपल्ट अब चाहिँ खान्न भन्थेँ, 6 महिना खान्न चाहिँ 7वां महिना कहिलेकाहीँ खाइदिन्थ्यो। मलाई साथीभाइहरूले एक पेग त खान, एक पेग त खा भनेपछि फेरि रेगुलर हुन्थ्यो। यो चिज यस्तै हो, घुस खाने पनि त्यस्तै हो।
हस्, यो समय र संवादलाई धन्यवाद बस्नेतजी।
धन्यवाद।